दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काठमाडौँका स्टुडियोले 3 दिन लगाएर दिए बयान, अब पालो आइजिपीको। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको कहिले त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। हदबन्दी भन्दा बढी सम्पत्ति बेचबिखन नगर्न सर्वोच्चको अन्तरिम आदेश। दर्शकवृन्द, जनार्दन गृह जिल्लामै देखाए कालो झण्डा। मिरा ढुङ्गाना नेतृत्व गरी खाना देउका सदस्य प्रकाश शर्मा प्रहरीको नियन्त्रणमा, आखिर किन गर्यो त प्रहरीले नियन्त्रण? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। हेटौडामा सडक विस्तार 531 घर टहरा एकै दिन भत्काइयो। बर्दिया घटनाबारे सत्य तथ्य छानबिन गर्न समिति गठन। दर्शकवृन्द, मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सहित मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। एमाले महाधिवेशनको खुल्ला सत्रमा सहभागी हुन अध्यक्ष ओलीको पत्र र सिंहदरबार अवलोकन गर्न जाँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेट गर्दैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी प्रश्नबारे जाँचबुझ गर्न बनेको आयोगले काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालसँग 3 दिन बयान लगाएर बयान लिएको छ। आयोग स्रोतले दिएको जानकारी अनुसार भदौ 23 र 24 गते घटनाबारे जानकारी लिन आयोगको कार्यकाल सिंहदरबारमै बोलाएर रिजालसँग 3 दिनसम्म बयान लिएको थियो। रिजाल त्यसबेला काठमाडौँ प्रमुख जिल्ला अधिकारी रहेका थिए। उनी नै सबै घटनाका साक्षी रहेको र गोली चलाउने आदेश पनि उनले दिएको हुनाले बयान लामो भएको एक अधिकारीले जानकारी दिएका छन्। हामीले तयार पारेको प्रश्नहरू पनि बढी थिए। स्रोतले भने पहिलो दिनमा उहाँले सबै प्रश्न पढेर जानुभयो, दोस्रो र तेस्रो दिनमा आएर जवाब दिनुभयो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले रिजाल बाहेक अब नेपाल प्रहरीका तत्कालीन प्रमुख आइजिपी चन्द्रकुबेर खापोङ र सशस्त्र प्रहरी बल प्रमुख आइजिपी राजु अर्याल समेत बयानका लागि बोलाउने तयारी गरिरहेका छन्। दर्शकवृन्द, उनीहरूसँगको बयानपछि हामीले तत्कालीन गृह सचिव बोलाउँछौँ, त्यसपछि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री आयोग स्रोतले भन्यो। जेनजी आन्दोलन बेला प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक थिए। यी सबै काम यही महिनाभित्रै सकेर प्रतिवेदनलाई पूर्णता दिने ती अधिकारीले बताएका छन्। आयोगको म्याद पुसको 9 गतेसम्म रहेको छ। दर्शकवृन्द, आयोगले बयान लिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्लान् कि के गर्लान् यो भने हेर्न नै बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मिरा ढुङ्गाना नेतृत्वको गरिखाना देउ टिमका सदस्य प्रकाश शर्माले प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई शनिबार 8 बजे अनामनगरबाट नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री कार्यालय बालुवाटारमा पोस्टर टाँसेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको। उनले नेतृत्व लिएर 10-15 जनाको टिम बालुवाटार पोस्टर टाङ्न पुगेका थिए। त्यहाँबाट फर्केपछि उनलाई एक मिडियाले अन्तर्वार्ताको लागि भनेर अनामनगर बोलाइएको गरिखाना देउका सदस्य हरिश भट्टले जानकारी दिए। तर त्यहाँ पुगेपछि भने प्रहरीले नियन्त्रणमा लिएको उनले बताएका छन्। भोलि अन्तर्वार्ता लिने तयारी गरिरहेका छौँ, आज एकछिन कुरा गरौँ भन्दा 8 बजीतिर बोलाइएकाले गएको थियो। हरिशले भने त्यहीँबाट प्रहरीले नियन्त्रणमा लिएको रहेछ। यो बारे हामी आज मात्र थाहा पायौँ। दर्शकवृन्द, जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईका अनुसार निषेधित क्षेत्रमा पोस्टर टाँस्न गएकाले नियन्त्रणमा लिएको बताएका छन्। उनीमाथि मुद्दा चलाउने गरी नियन्त्रणमा लिएका होइनौँ, गर्न नपाउने काम गरेकाले सचेत गराउनका लागि मात्रै नियन्त्रणमा लिएका हौँ। निषेधित क्षेत्रमा प्रदर्शन गर्न पाइन्न, एसपी पवन भट्टराईको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बैंक तथा वित्तीय संस्थाले सरकारले गरेको हदबन्दीभन्दा बढी भएको सम्पत्ति बेचबिखन गर्न सक्ने कानुन व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। दर्शकवृन्द, बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीको क्रममा सरकारी गरी दर्ता कायम गरेको गैर ब्याङ्किङ सम्पत्ति 3 वर्षभित्र बेचबिखन गर्नुपर्ने र उक्त अवधिभित्र बेचबिखन गर्नुपर्छ, तर नगरेमा सरकारको स्वीकृति लिएर मात्रै बेचबिखन गर्न पाउने भूमि सम्बन्धी ऐन 2021 को दफा 12 च को संशोधन व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत तथा न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फ्युल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर नकुल सुवेदी समेत भएको 5 जनाको संवैधानिक इजलास 2082 मङ्सिर 10 गते बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिन समेतले नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय समेतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमा सुनवाई भएको थियो। आदेश जारी भएसँगै 3 वर्षभन्दा बढी समयदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाममा दर्ता भई बेचबिखन हुन नसकेका गैर ब्याङ्किङ सम्पत्ति नेपाल सरकारको स्वीकृत नभए पनि बेचबिखन गर्ने बाटो खुलेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ले 2081 असार 24 गते नेपाल राजपत्र सूचना प्रकाशन गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12मा दफा 12 को च थप गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पार्टी विभाजनपछि पहिलोपटक गृह जिल्ला पुगेका नेता जनार्दन शर्मालाई तत्कालीन माओवादी केन्द्र कार्यकर्ताले कालो झण्डा देखाएका छन्। रुकुम पश्चिमको जिल्ला सदरमुकाम स्थित सल्ले विमानस्थलबाट बाहिर निस्किएपछि उनलाई कालो झण्डा देखाएर नाराबाजी समेत गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको आज आयोजना गरेको युवा भेलामा सहभागी हुन शर्मा जिल्ला पुगेका हुन्। साथै शर्माले आजै परलोपाको जिल्ला पार्टी कार्यालय पनि उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। साबिकको माओवादी केन्द्र पार्टी कार्यालय परलोपाले जिल्ला पार्टी कार्यालयको रूपमा प्रयोग गर्ने तयारी गरेको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हेटौडामा हातमै लाल पूर्जा नक्सा पास र कर तिरेको प्रमाण भएका घर धनीहरूको 531 घर टहरा सडक विस्तारका नाममा एकै दिन डोजर चलाएर भत्काइएका छन्। सडक डिभिजन कार्यालय हेटौडा जिल्ला प्रशासन कार्यालय मकवानपुरले करिब 500 सुरक्षाकर्मी परिचालन गर्दै शनिबार बिहान झिसमिसमै डोजर परिचालन गरेका हुन्। पूर्व पश्चिम राजमार्ग त्रिभुवन राजपथको सडक सीमा राइट अफ वे विस्तार गर्ने नाममा करिब 50 वर्षदेखि लाल पूर्जा भई बसेका संरचना समेत भत्काइएपछि स्थानीय आक्रोशित भएका छन्। धेरै बालबालिका वृद्धवृद्धि घरमै सुतिरहेको अवस्थामा उठाएर सामानसहित घर भत्काइएको प्रभावितहरूले बताउँदै आएका छन्। रातो माटोदेखि उद्योग वाणिज्य सङ्घ चोक, चौकी टोल हुँदै बुद्ध चौक जिल्ला प्रहरी कार्यालयसम्म सडक केन्द्रदेखि दायाँ बायाँ 25-25 गजभित्र परेको संरचना डोजर लगाइएको हो। एकैछिनमा घर टहरा पसल र गोदामसँगै विद्युत, टेलिफोन र इन्टरनेट सेवा समेत अवरुद्ध हुँदा हेटौडा बजार दिनभर अस्तव्यस्त बन्यो। सडक डिभिजनका प्रमुख गुरुप्रसाद अधिकारीले पहिलो दिन 531 संरचना साङ्केतिक रूपमा भत्काइएको बताउँदै घर धनी सामान स्वयं हटाउन समय दिने बताएका छन्। डिभिजनले मङ्सिर 5 गते 15 दिने सूचना जारी गर्दै रातो माटोदेखि सामरी पुल र बुद्ध चोकदेखि राप्ती पुलसम्म घर टहरा हटाउन निर्देशन दिएको थियो। दर्शकवृन्द, शुक्रबार मात्रै सर्वोच्च अदालत न्यायाधीश मेघराज पोखरेलले एकल इजलास सडक विस्तारको सूचना कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश दिएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय बर्दियाको बडैया ताल 4 के एक युवतीले नागरिकता नपाएर आत्महत्या रोज्न बाध्य भएको भनिएको घटनामा सत्य तथ्य छानबिन गृह मन्त्रालय समिति गठन गरेको छ। गृहका सचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार यस घटनाको ध्यान आकर्षण भएको बताउँदै छानबिन समिति बनाउन निर्देशन दिएका थिए। सहसचिव पन्थीको संयोजकत्व मन्त्रालयको उपसचिव कुलशेखर अर्याल र एकजना सदस्य रहने गरी घटनाको छानबिन गर्न समिति गठन गर्न गृह सचिव स्तरीय निर्णय भएको थियो। समितिलाई घटनाको निष्पक्ष र सत्य रूपमा जाँचबुझ गरी 5 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी समितिले आदेश दिएको छ। यस घटनाको सत्य तथ्य बुझ्न प्रधानमन्त्री सुशीला कार्कीले पनि गृहमन्त्री अर्याललाई निर्देशन दिइसकेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण यादव सहित 3 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार जनकपुर धाम स्थित मधेस भवनभित्र आयोजना गरिएको शपथ ग्रहण कार्यक्रममा उनीहरूले पद तथा गोपनीयता शपथ लिएका छन्। गत शुक्रबार 7 दलीय गठबन्धन नेपाली काङ्ग्रेस कृष्ण यादवको नेतृत्वमा मध्य प्रदेश सरकारका लागि दावी पेश गरेका थिए। सोही दिन प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले कृष्ण यादवलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका थिए। तत्कालका लागि नेपाली काङ्ग्रेस, जनमत पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीबाट एक एकजनाले मन्त्री पद दिएर मन्त्रीमण्डल विस्तार गरिएको छ। जनमत पार्टीबाट महेश यादवलाई अर्थ मन्त्रालय जिम्मेवारी दिएको छ भने काङ्ग्रेसका जङ्गीलाल राई र नेकपा एकीकृत समाजवादी पार्टीका कनिष्ठ पटेललाई बिना विभागीय मन्त्री बनाइएको छ। नवनियुक्त तिनैजना मन्त्रीले आजै शपथ ग्रहण समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेको यही मङ्सिर 27 देखि सुरु हुने 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट पार्टी सदस्य घर घरमा पत्र पठाउन थालिएको छ। पार्टीको बागमती प्रदेश इन्चार्ज एवं महाधिवेशनका लागि गठित जनपरिचालन कमिटीका सचिव राजन भट्टराईले लोकतन्त्र पक्षधर शक्ति एकजुट भएर जानुपर्ने आवश्यकता महसुस गराउने गरी अध्यक्ष ओलीका तर्फबाट पत्र पर्चा तयार पारेर पठाउन थालिएको बताएका छन्। राष्ट्रियता लोकतन्त्र संविधानमाथि भएको सङ्कट विरुद्ध जनशक्तिको ऐक्यबद्धता प्रदर्शन गर्ने महत्त्वपूर्ण अवसरका रूपमा महाधिवेशन रूपान्तरित गर्नुपर्ने अध्यक्ष ओलीले आग्रह गरेका छन्। उनले एमालेमा राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पहिरेदार, लोकतन्त्रको सारथी, सामाजिक न्याय र सुरक्षाको सूत्रधार, सुशासन विकासको नायक तथा समृद्ध नेपाल सुखी नेपालको सपना पूरा गर्ने पार्टीको रूपमा चित्रण गरेका छन्। उनले वर्तमान राजनीतिक परिस्थितिले गम्भीर चुनौती समय भएको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलन क्रममा खण्डहर बनेको सिंहदरबार परिसरको अवलोकन गर्ने भएकी छन्। उनी आइतबार दिउँसो अवलोकनका लागि सिंहदरबार जाने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी गराएको छ। सो क्रममा उनले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटवार्ता गर्ने कार्यतालिका तय भएको छ। सिंहदरबारमा आगजनीपछि क्षति भएका भवनहरू अवलोकनका लागि जान लाग्नुभएको उनी निकट स्रोतले भने सो क्रममा प्रधानमन्त्री सुशीला कार्कीसँग उनी भेटघाट गर्ने कार्यतालिका तय भएको छ।